हो र गृहमन्त्री, प्रधानमन्त्री म हो र?
यति धेरै बचाउ नगर्नुहोस्, तपाईँले जतिसुकै बचाउ गरे पनि होइन,
अब र्याख राख्दै पारेर पुगेँ तपाईँलाई, बचाउ केही गरेँ मैले?
तपाईँले पनि बचाउ गर्नु भएको छ, अन्य सांसदले पनि सदनमै बचाउ गरिरहेछन् नि।
मैले फेरि पनि भने, मैले यो विषयमा केही बचाउ गरेर मैले भाइ आन्दोलन सिकाउनु पर्दैन मित्र। त्यो त फेरि मलाई फेरि पनि भने अन्याय हो भन्ने लाग्यो भने कसलाई घिसार्नुपर्छ, कसलाई उठाउनुपर्छ, त्यो तपाईँले सिकाउनु पर्दैन।
त्यही भएर
तपाईँहरू रासोपा बाहेक अरूलाई नागरिकै नदेख्ने हो?
मलाई मान्छे मर्यो, आत्महत्या गर्यो भनिएको छ, त्यो कसको कारणले गर्यो, आगो लाउन बाध्य किन भयो, त्यसको पछाडिको अर्को कुनै कारणहरू पनि थियो कि वा सत्य तथ्य छानबिन होस्। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। मान्छेको मृत्युमा तल भाइको लास सुताएर माथि यति धेरै अर्को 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 प्रश्न पनि नगरौँ।
राष्ट्रसभाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के।
एकछिन यसलाई
कस्टमरै भन्नु भएन, सुनिता डङ्गोलले गरेको भनेर भन्नु भएन, उहाँले राजनीतिकरण गर्नु भएन,
ठिक छ, अब यसलाई यसो पनि छ, अब थोरै केही बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त भिडियो हेर्दाखेरि चाहिँ नगर प्रहरीसँग केही परेको चाहिँ देखिन्छ, वाद विवादहरू परेको देखिन्छ।
वाद विवाद छ।
स्वाभाविक रूपमा तीन तहको सरकार छ, त्यो मध्येको नगर प्रहरी यो गृह मन्त्रालय अन्तर्गतको मातहतको संरचनाको अङ्ग नभएको कारणले पनि गृहमन्त्रीले एउटा भन्ने कुरा एउटा भयो होला। तर जो जता परे पनि यो देशभित्रको कुरा हो, यो समाजभित्रको एउटा कुरा हो। त्यसैले मैले त फेरि अघि पनि भने नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन,
मान्छे
त्यही त, त्यो नगर प्रहरी, त्यो
योभन्दा पहिला पनि एकैछिन है म टुङ्गाइदिइहालौँ अर्को।
मानिस एउटा प्रश्न है, जस्तो
हजुर
नगर प्रहरीलाई सञ्चालन गर्ने त तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, बालेन्द्र शाह नै हुनुहुन्थ्यो नि मेयर त।
यो तपाईँहरू एकछिन है, मानिसहरू मैले थपिहालेँ। यो जेन्जीहरूको रगतमा बनेको सरकार हो।
ठिक, त्यही भने
जेन्जी अभियान त रक्षा बमले आज मात्रै लेख्नु भएको छ। यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हिजो महानगरमा भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ। अब यसलाई ठिक छ, अब यसलाई के भन्ने भने
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
मैले फेरि पनि भने अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला होइन, यसलाई कसले के कथा भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिले न तत्काल के मात्रै बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो, त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा त्यो एउटा पृष्ठ होइन।
मानिसहरू 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरू राज्यले त त्यही दिने होला, त्यो
मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू?
क्षतिपूर्ति एउटा
फेरि पनि भने मैले त तपाईँले
10
ज्यानको मूल्य त राज्यलाई
अहिले भनेको जस्तै यही
लाखमा ज्यान दिने हो भने भन्नुहोस् है।
कहिलेसम्म 10 लाख हुने के?
भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तो मलाई मान्छेले यही भने अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसले चाहिँ
एउटा ज्यानको मूल्य राज्यको लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा पर्यो। मैले यत्तिकै भनेको होइन, त्यो कुरा मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने हो कि एउटा नागरिकको ज्यान चाहिँ?
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट दिन सकिन्छ, कहाँबाट न्याय दिन सकिन्छ, मान्छे को को थिए, ती पक्राउ परे कि परेनन्, ती के के थियो भन्ने कुरामा हिजो थापासँगै सुदनजीसँगै म पनि रातभरि दौडिरहेको छु, उसलाई कतै उपचार गरेर बचाउन सकिन्छ कि, उसको परिवार कोही छ कि। त्यसैले गर्दाखेरि एउटा गम्भीर दुर्घटना भएको छ। अहिले कुनै त्यो सिन्धुलीको घटना जस्तो, जाजरकोटको सोती घटना जस्तो ठ्याक्कै कसैको उसले भएको घटना हुन्थ्यो भने त तपाईँहरूले त्यो खगेन्द्र सुनारलाई त्यो प्रश्न गर्नै पर्थेन, के बोल्नु पर्थ्यो, कसरी लड्नु पर्थ्यो, म लडिहाल्थेँ। तर अहिले यो एउटा दुर्घटना एउटा चाहिँ त्यो भयो, तर अब त्यस कुरालाई ठ्याक्कै यसै भनेर भन्ने ऊ चाहिँ रहेन।
अहिले फेरि
जस्तै मानिस एउटा मेरो प्रश्न है,
त्यसैले मैले फेरि पनि भने यसो गरौँ,
सत्ता पक्षले नै यसलाई राजनीतिकरण गर्न चाहिँ किन खोजिरहेको छ?
एउटा मेरो प्रश्न,
यसलाई यसलाई
मानिसहरू सत्ताले पनि खगेन्द्र सुनारको मुद्दा मात्रै
गृहमन्त्रीज्यूले नै यसलाई किन राजनीतिकरण
यसलाई यसलाई
होइन कि अहिले?
गर्न खोजिएको हो?
यसलाई यसो गरौँ,
तपाईँहरू रासोपा बाहेक अरूलाई नागरिकै नदेख्ने हो?
मलाई यसो पनि गरौँ, अहिले मैला मात्रै निचरेर कागती जस्तो कचाककुचुक पारेर सबै कुरा मैबाट मात्रै पनि समाधान नहोला। त्यसैले मैले फेरि पनि भने म सत्ता पक्षको सांसद हुनुको नाताले मैले लिनुपर्ने जति जिम्मा, त्यो प्रश्न जति लिनुपर्छ त्यो कुरा हामीले, मैले फेरि पनि भने एउटा दुर्घटना भयो, त्यसको उतापट्टिको कुनै पक्ष फलानुको कारणले मैले अघि पनि भने मान्छे मर्यो, आत्महत्या गर्यो भनिएको छ, त्यो कसको कारणले गर्यो, आगो लाउन बाध्य किन भयो, त्यसको पछाडिको अर्को कुनै कारणहरू पनि थियो कि वा ठ्याक्कै त्यहाँ देखिएको कारण के छ?
भनेपछि त्यसको पछाडि के कारण छ भनेर नागरिकले के भनेको छ भन्दाखेरि रासोपाले जुन गरिब मारा नीति ल्यायो यसमा नगर प्रहरी मेयर होइन, रासोपाले जुन गरिब मारा नीति ल्याउँदैछ, गरिबलाई प्राथमिकता राखेन, पुँजीवादीले मात्र प्राथमिकता राख्यो, त्यो रासोपाको नीतिले गरिब मार्दैछ भन्ने एउटा भाष्य सिर्जना भएको छ।
ट्राफिक ऐन
यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हो, तपाईँले अहिले भनेको जस्तो यसलाई के पनि गरौँ भने मैले अघि पनि भने मलाई यसको धेरै जवाफहरू त थिए, फेरि अन्य अब राजनैतिक रूपमा अन्य जवाफहरू दिन सकिन्छ। गरिबका कुरामा, सुकुम्बासीका, भूमिहीनका, अन्य सन्दर्भमा दोस्रो चरणमा कुरा गरौँला। अहिले मैले फेरि पनि भने त्यो भाइको एउटा आत्माको शान्तिको कामना गर्न, उसको न्यायको कामना गर्न र त्यो पीडामा सकेसम्म पक्षमा उभियौँ भनेर आएको एउटा अभियन्ता हुनुको नाताले अहिलेलाई मैले तपाईँको उसमा यति मात्रै भने।
मेरो अन्तिम एउटा प्रश्न है, योभन्दा अघिल्लो पटक ओली देउवा प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्? कहाँ हुनुहुन्छ उहाँ? उहाँलाई जवाफदेहिता तपाईँले खोज्नुहुन्छ या हुन्न?
हो, अहिले तपाईँले भनेको जस्तो फेरि पनि भन्नुपर्ने कुरा, यो एउटा अन्यायमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा छ। लेख्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा यो सबैको राज्यको जिम्मेवारीभित्रको कुरा हो। यो जिम्मा हामीले लिनुपर्छ। राज्यभित्र कोही पनि नागरिकहरूलाई मर्न बाध्य पारिनु हुँदैन। यो खालको अवस्था भोलिको दिनमा सिर्जना नहुने गरी पनि काम गर्नुपर्छ। अहिले जे घटना भएको छ, फेरि मैले अन्तिममा दोहोऱ्याएर भने घटनाको सत्य तथ्य छानबिन होस्, क्षतिपूर्ति र न्याय होस्।
कारबाही कसलाई हुन्छ कारबाही कसलाई हुन्छ?
मैले यही भने फेरि पनि फेरि यसो पनि भनौँ, अब पत्रकार साथीहरूले पनि थोरै बुझिदिनु पर्यो।
नीति बनाउनेलाई कारबाही हुनुपर्छ कि नगर प्रहरीलाई कारबाही हुनुपर्छ?
यति भनेपछि मैले अघि नै भने सबै कुरा मैलाई नै भनेर मै नै आरोपित जस्तो मैले मात्रै भन्ने कुरा एउटा हुन्छ। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। राज्यले मर्न बाध्य, चाहे जुन तहको सरकार भए पनि मर्न बाध्य कसैलाई पनि पार्नु हुँदैन। त्यो भएको सन्दर्भमा चाहिँ राज्यले न्याय दिने कुरा, क्षतिपूर्ति दिने कुरा र आगामी दिनमा यस्ता खालका घटनाहरू नघट्नुको लागि यसलाई ठुलो एउटा सिकाइको रूपमा चाहिँ लिएर जानुपर्छ।
यो राजसभाका सांसदहरू नि यति धेरै बचाउमा चाहिँ किन लाग्छन्?
धन्यवाद।
मन्त्री बन्ने होडबाजी हो, हो यस्तो गरियो भने चाहिँ बालेनले मन्त्री दिइहाल्छन् कि भन्ने हो कि के हो?
यसलाई यसलाई पनि यसो गरौँ, मान्छेको मृत्युमा तल भाइको लास सुताएर माथि यति धेरै अर्को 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 प्रश्न पनि नगरौँ।
राजसभाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के?
एकछिन यसलाई फेरि पनि मैले भने, अब तपाईँ अहिले तपाईँले अब फेरि तपाईँ कति पर पुग्नुभयो?
तपाईँले सीमा खोज्न थाल्नुभयो, सीमा मिचेको छैन भने, मिचेको छ भनेर
फेरि मैले फेरि भने यहाँ भाइको लास सुताएर सीमाको कुरा नगरौँ न मित्र अहिले है।
होइन, यति धेरै बचाउ नगर्नुहोस्, तपाईँहरू प्रश्न हुनुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस् कृपया, प्लिज।
फेरि मैले भने त अब एकचोटि पिट्नुपर्छ भने बरु पिट्नुहोस्, तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने
नो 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 नो, तर यति धेरै बचाउ नगर्नुहोस्। तपाईँले जतिसुकै बचाउ गरे पनि बालेन शाहको यथार्थ लुक्दैन नि, होइन?
अब ऱ्याख राख्दै पारेर पुगेँ तपाईँलाई, अरू पनि पार्नु छ भने पार्नुहोस् फेरि।
होइन, तपाईँ भन्नुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस्, सत्यलाई सत्य भनौँ।
होइन, मैले फेरि पनि भने, होइन, मैले फेरि भने यत्रो अहिले यत्रो कुरामा बचाउ गरेको देख्नुभयो होइन नि?
तपाईँ पूर्व पत्रकार हो,
यत्रो उसमा बचाउ गरेको देख्नुभयो मिश्रजीले? बचाउ केही गरेँ मैले?
तपाईँले पनि बचाउ गर्नुभएको छ, अन्य सांसदले पनि सदनमै बचाउ गरिरहेछन् नि।
मैले फेरि पनि भने, मैले भने यो विषयमा केही बचाउ गरेर मैले मार्नु भएन, सत्य तथ्य छानबिन हुनु पर्यो, न्याय हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। त्यसमा घटनामा आत्महत्या गर्न बाध्य कसले पारे, आत्महत्या दुरुस्तमा मुद्दा चल्नु पर्यो। यो बचाउ हो।
गृहमन्त्रीले त रोस्टरबाटै बचाउ गरिसक्नुभयो, अब तपाईँहरूकै सरकार
गृहमन्त्री म हो र, म हो र गृहमन्त्री, प्रधानमन्त्री म हो र? त्यसैले मैले जति मैले फेरि पनि भने त भाइब्सको कुरा नगर्नु न, तपाईँले मलाई।
ठिक छ, तपाईँको पनि भाइब्स त त्यसरी आइरहेछ नि।